नमस्कार भाइ बहिनी, म बिमला राई कार्यक्रम बाल बाटिकामा यहाँहरूलाई स्वागत गर्दछु। के छ भाइ बहिनीहरूको खबर? के गर्दै हुनुहुन्छ? तपाईहरू जहाँ जे गर्दै हुनुहुन्छ राम्रो गर्नुहोस् र सँगसँगै रेडियो नेपालबाट प्रसारण हुने कार्यक्रम बाल बाटिका सुन्न पनि नछुटाउनुहोस्। आज बिहिबारको कार्यक्रम बाल बाटिकामा भाइ बहिनीहरूकै सिर्जनाहरू, रोचक जानकारी, बालगीत लगायत उपयोगीमूलक विविध सामग्रीहरू समावेश हुने गर्दछ। यसरी नै आजको कार्यक्रममा तपाईहरूकै सृजनशील एकजना साथीसँगको कुराकानी र उहाँको सिर्जनाहरू सुन्नेछौँ। भाइ बहिनी, आजको कार्यक्रम बाल बाटिकामा तपाईहरूकै एकजना साथी हुनुहुन्छ। तपाईहरूको साथी साहित्य सृजनामा प्रखर हुनुहुन्छ, किनभने साथीले उपन्यास पनि प्रकाशन गरिसक्नु भएको छ। यति मात्र नभएर कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ लगायत साहित्यको करिब करिब सबै विधामा रुचि राख्नुहुन्छ र त्यसै अनुरूप सिर्जना पनि गर्दै आउनु भएको छ। ल, यति भनिसकेपछि त तपाईहरूलाई को साथी होला भनेर जान्न मन लागिसक्यो, होइन त? साथीले आफ्नो परिचय यसरी सुरु गर्नुहुन्छ।
मेरो नाम ऋजु गौतम हो। म अहिले कक्षा 10 मा पढ्दैछु अनि म चाहिँ दुवाकोट स्थित गोल्डेन सुनगाभा इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्दैछु अहिले।
अनि रिजुको खबर के छ?
मेरो त ठिकै छ, हजुरको?
मेरो ठिक छ। पहिलोचोटि हो रेडियो नेपाल?
हजुर, पहिलोचोटि हो।
कस्तो लागिरहेछ?
अलिअलि नर्भस फिल पनि भइरहेको छ, तर एक्साइटेड नै फिल भइरहेको छ सँगसँगै।
नर्भस चाहिँ के कुरामा?
त्यो फर्स्ट टाइम हो नि त रेडियो नेपालमा। अनि
ए, कति उमेरको हुनुभयो?
अहिले म 14 वर्षको भएँ।
14 वर्षको हुनुभयो?
हजुर।
ए, अनि के के गर्न मनपर्छ?
मलाई कथाहरू पढ्न मनपर्छ अनि लेख्न पनि मनपर्छ कथाहरू, कथा, उपन्यास, चुटकिलाहरू।
आजसम्म लेख्नु भएको छ?
लेखेको छ।
कतिवटा के याद छ अहिले?
याद छ। मैले नेपालीमा पनि लेखेको छ, इङ्ग्लिसमा पनि लेखेको छ।
ए, मैले सुनेको तपाईँले नोभेल अथवा नेपालीमा उपन्यास भन्छ होइन त?
हजुर।
उपन्यास पनि लेख्नु भएको छ, प्रकाशन पनि गरिसक्नु भएको छ अरे नि?
हजुर।
हो?
हो।
ल, कस्तो उपन्यास हो, के विषयमा छ, के छ यो विषय अलिकति स्पष्ट पारिदिनुहोस् न हाम्रो तपाईँ जस्तै साथीहरूलाई।
मेरो उपन्यासको नाम चाहिँ Rowena Grubbly and the Tale of Queen Astren हो। यो चाहिँ मैले लकडाउनको समयमा 11 वर्षको उमेरमा हुँदाखेरि लेखेको थिएँ होला।
ओ,
अनि त्यतिखेर चाहिँ लकडाउन थियो अनि एकदमै बोर लागिरहेको थियो। अनि के गर्नु के गर्नु भयो। अनि मेरो बाबा चाहिँ धेरै किताबहरू पढ्ने मान्छे। अनि एक दिन उहाँको बुक सेल्फलाई खोताल्दै थिएँ मैले, अनि त्यहाँ चाहिँ एउटा बुक भेट्टाएँ मैले, ह्यारी पोटर भन्ने। अनि त्यो ह्यारी पोटर पढिसकेपछि चाहिँ मलाई कस्तो एक्साइटेड फिल भयो क्या, उसले गर्न सक्छ भने मैले चाहिँ किन गर्न सक्दिनँ जस्तो लाग्यो मलाई। अनि मैले पनि लेखेको हो। अनि यो बुक चाहिँ म्याजिकसँग रिलेटेड छ, जादुसँग रिलेटेड छ। धेरै बच्चाहरूलाई जादुसँग मनपर्ने भएको भएर पनि लेखेको हो मैले। तर अर्को कुरा चाहिँ के भन्दा मलाई आफैलाई पनि यो वर्ल्डमा, यही दुनियाँमै पनि म्याजिक भएको भए झन् कति रमाइलो हुन्थ्यो होला जस्तो लाग्थ्यो। त्यसैले मैले यो जादुसँग रिलेटेड लेखेको हो।
यस्तो सृजना गर्नलाई त काहीँ न काहीँबाट प्रेरणा चाहिन्छ होला नि।
हजुर, म लकडाउनको समयमा भएको बेला मेरो बुबा पनि साहित्यकार हुनुहुन्थ्यो। अनि बुबाले चाहिँ त्यो रात दिन बिहान पनि लेख्ने, राति पनि लेख्ने, लेखेको लेखै गर्नुहुन्थ्यो कि। अनि एक दिन चाहिँ मैले बुबालाई गएर सोधेँ, बुबा बुबा हजुरले के लेख्नु भएको भनेर मैले सोधेको। अनि मैले त कविताहरू लेखेको छोरी भनेर भन्नुभयो मलाई। अनि बुबा मलाई पनि हजुर जसरी लेख्नुहुन्छ कसरी लेख्ने भनेर मैले सोद्धाखेरि बुबाले धेरै पढ्नुपर्छ यसको लागि त भनेर भन्नुभयो। अनि मैले अहिले पढेको इङ्ग्लिस, म्याथ, नेपाली पढेर नि लेख्न सक्छु मैले भनेर मैले सोधेँ। अनि उहाँले त्यो पनि चाहिन्छ, तर यसको अलावा के अरे चुटकिला अनि कथाहरू पनि पढ्न तिमीले जरुरी छ भनेर मलाई इन्सपायर गर्नुभएको थियो। अनि त्यहाँबाट पनि मलाई एक प्रकारको भोक पलायो पढ्ने।
त्यसपछि लेख्न थाल्नुभयो।
हजुर।
यो तपाईँको नोभेल लेख्दा पुरा गर्न सक्छु कि सक्दिनँ, कस्तो हुन्छ होला भन्ने लागेको थियो कि थिएन?
त्यो त मैले त यत्तिकै आफूलाई नै मनोरञ्जन दिनलाई पनि लेखेको हो। त्यो मलाई त्यो कथा कहाँ जान्छ के जान्छ त्यो केही पनि थाहा थिएन। मैले त यो छाप्ने भनेर पनि लेखेको होइन के।
ए
म रुममा एक दिन बसेर लेख्दै थिएँ, अनि मेरो बाबा आउनुभयो रुमभित्र, अनि नानी के लेखेको तिमीले भनेर सोध्नुभयो।
हजुर।
अनि बाबा मैले त कथा लेखिराखेको भन्दाखेरि, ए त्यसमा यत्रो सानो पेजमा किन लेख्छौ, एउटा डायरीमै लेख न, म डायरी दिन्छु, अनि यसलाई पछि बुक पब्लिस गर्नुपर्छ भनेर बाबाले मलाई इन्सपायर गर्नुभएको हो कि।
ए, यो तपाईँको नोभल पढिसकेपछि साथीहरूले कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ?
मेरो साथीहरू पनि मेरो बुक पब्लिकेसनको बेला आउनुभएको थियो, अनि त्यहाँनिर मैले बुक दिइसकेपछि चाहिँ उहाँहरूले घर गएर पढ्नुभयो, अनि सबैले के भन्नु कस्तो एक्साइटिङ रहेछ, एडभेन्चरको रिलेटेड रहेछ, मलाई त कस्तो मन पर्यो भनेर भन्नुभयो के। अब धेरै जसो किताब मन नपराउने साथीहरूले पनि मेरो किताब चाहिँ एकदमै एक्साइटेड भएर पढ्नुभयो के। त्यसैले मलाई लाग्छ त्यो के अरे हाम्रो एजकोलाई चाहिँ यो मनपर्छ होला किताब जस्तो लाग्छ मलाई।
ए, अनि ऋजु, तपाईँले यो इङ्ग्लिस मिडियममा लेख्नु भएको रहेछ, पब्लिस पनि त्यही इङ्ग्लिस मिडियममै गर्नुभएको होला कि नेपालीमा पनि छ?
हजुर। होइन, यो मैले इङ्ग्लिसमै लेखा हो, इङ्ग्लिसमै पब्लिस छ अहिलेसम्म।
ए, यो नेपालीमा पनि यसलाई ट्रान्सलेट गर्नुपर्छ कि जस्तो लागिरहेको छैन अहिले?
हजुर, मलाई त्यो पनि लागेको छ। अब म एसई, अहिले त एसई दिन लागेको छु मैले। अब एसई दिइसक्ने बित्तिकै म यसलाई नेपाली भर्जनमा पनि उतार्न कोसिस गर्नेछु। होइन, मैले नेपाली ट्रान्सलेट गर्ने पनि एउटा ठाउँमा छ। अर्को कुरा चाहिँ मैले किन इङ्ग्लिसमा लेखेको भन्दाखेरि, यदि एउटा 11 वर्षको बच्चाले इङ्ग्लिसमा लेख्न सक्छ भने त उसको एजको मान्छेले नि ओ उसले लेखेको रहेछ, मैले पनि लेख्न सक्छु भनेर एउटा त प्रोत्साहित पनि फिल भयो। अनि उसले नि त इङ्ग्लिस त्यो पढ्न खोज्छ नि त, अनि उसको नि इङ्ग्लिस इम्प्रुभ हुने भयो त्यसैले। अनि त्यसैले पनि मैले इङ्ग्लिसमा लेखेको हो।
ए ए ए भाइ बहिनी, अहिले तपाईँहरूले रेडियो नेपालबाट कार्यक्रम बाल बाटिका सुनिरहनु भएको छ र आजको कार्यक्रममा तपाईँहरूको साथी ऋजु गौतमसँग मैले कुराकानी गरिरहेको छु। उहाँको घर भक्तपुर जिल्लामा पर्छ। उहाँ चाहिँ गोल्डेन सुनगाभा बोर्डिङ स्कुलमा पढ्नु हुँदैछ।
हजुर,
तपाईँ 14 वर्षको हुनुहुन्छ, 10 कक्षामा पढ्दै हुनुहुन्छ। यही उमेरमा यति धेरै तपाईँले सिर्जनाहरू गरिसक्नु भएको छ। कति बेला यो स्कुलको बुकहरूलाई टाइम दिनुहुन्छ, कति बेला यो सिर्जना गर्नुहुन्छ?
यो त मैले लकडाउनको बेलामै लेखे हो। लकडाउनको बेलामा त धेरै फ्री टाइम थियो र मैले कम्प्लिट गरेँ। अब अहिले त म 10मा छु, त्यस्तो टाइम दिन भ्याएको छैन मैले। 10 पछिको बिदामा चाहिँ म बिदा सुरु हुने बित्तिकै लेख्न थाल्छु भनेर मैले सोचेको छु।
ए, यस्तो बाल सृजनाहरू अथवा तपाईँ जस्तो सृजनशील हुनका लागि कस्तो खालको साथ चाहिँदो रहेछ अभिभावकको, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने यदि हजुरहरूको छोराछोरीले केही गर्न चाहन्छ, यो कथा लेख्ने किताब लेख्ने आफ्नो ठाउँमा छ, तर यदि नृत्य प्रस्तुतिहरूमा गायन प्रस्तुतिहरूमा पनि इच्छा राख्छ भने तैँले गर्न सक्दैनस् भनेर डिमोटिभेट गर्नुभन्दा लाइक उसले जे गर्न खोज्छ त्यसलाई के अरे प्यारेन्ट्सहरूले पनि उसलाई सपोर्ट गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको उपन्यासभित्रको केही अंश सुनाउने हो त, केही प्याराग्राफ सुनाउने हो त साथीहरूलाई?
होइन, प्याराग्राफ सुनाउनु भन्दा नि म जिस्टमा यसमा के हुन्छ चाहिँ भनेर भनिदिन्छु।
ल ओके, ल ठिक छ। ल,
यो किताबमा चाहिँ एउटा 14 वर्षकै केटी हुन्छ होइन, अनि हाम्रो त नर्मली कालो कपाल हुन्छ, उसको चाहिँ पुरै सेतो कपाल हुन्छ कि। अनि त्यसैले पनि उसलाई उसको स्कुलमा धेरै साथीहरूले जिस्काउँछन्, गिज्याउँछन् के, तेरो त सेतो कपाल छ भनेर बुली गर्छन् के। अनि उसलाई चाहिँ एकदमै नेगेटिभ इम्प्याक्ट परिरहेको हुन्छ। अनि एक दिन चाहिँ टिचरले, त्यो वर्ल्डमा चाहिँ म्याजिक पनि हुन्छ, जादु पनि हुन्छ, एक दिन चाहिँ टिचरले यो अगाडि आएर यो जादु गरेर देखाउ त रोएना भनेर रोएनालाई सोध्छ। अनि त्यो जादु चाहिँ टिचरले सिकाएको हुँदैन पहिले, त्यही पनि रोएनाले एकदमै राम्रोसँग गर्छ। त्यस पछाडि चाहिँ उसको टिचरले के भन्नुहुन्छ भन्दाखेरि तिमीसँग पोटेन्सियल छ, तिमी अझै इम्प्रुभ गर्न सक्छौ, त्यसैले तिमी एडभेन्चररको पोस्ट ल्याऊ भनेर टिचरले उसलाई इन्करेज गर्नुहुन्छ। अनि त्यो वर्ल्डमा चाहिँ एडभेन्चरर भनेको चाहिँ एउटा यस्तो पोस्ट हो जहाँ चाहिँ म्याजिक क्यापेसिटी भएको मान्छेहरूले चाहिँ वर्ल्डभरि विश्वभरि घुमेर के अरे अरू अरू मान्छेलाई हेल्प गर्छन् के। अनि उसले जब त्यो एडभेन्चरिङको पोस्टमा जान्छ उसले धेरै नयाँ नयाँ कुराहरू थाहा पाउँछ, सिक्छ, अनि त्यसरी नै कथा अगाडि बढ्छ।
ए, यो तपाईँले काठमाडौँ भ्यालीमा मात्र पुर्याउनु भएको छ कि बाहिर पनि पुर्याउनु भएको छ यो तपाईँको बुक?
यो अहिलेसम्म त काठमाडौँ भ्यालीभित्रै सीमित छ, तर मेरो चाहना चाहिँ बाहिर पनि पुर्याउने छ।
ए ल ठिक छ। जो जो काठमाडौँ भ्याली बाहिरबाट सुनिरहनु भएको छ कार्यक्रम, उहाँहरूले पनि यो तपाईँको बुक चाहिँ पढ्न पाउनुहोस्, होइन?
हस्।
अनि यो तपाईँको उपन्यास भयो, त्यसपछि अरू कथा पनि लेख्छु भन्नुभएको छ, कविता पनि लेख्छु भन्नुभएको छ।
हजुर। हजुर, लेख्छु म। साहित्यको सबै क्षेत्रमा मलाई उत्तिकै रुचि छ के।
ए, कविताहरू पनि ल्याउनु भएको छ अहिले?
हजुर, अहिले मैले लिएर आएको छ।
ल, त्यसो भए कविता सुनाउनु न।
मेरो पहिलो कविता चाहिँ भिन्न भन्ने शीर्षकमा रहेको छ। यो कवितामा चाहिँ तिमी अरू मान्छेभन्दा भिन्न भयो भन्दैमा आफूलाई कहिले पनि तल्लो नसम्झ भनेर भन्न खोजेको छ। म वाचन गर्न गइरहेकी छु। सायद तिम्रो जीवन हास्य व्यङ्ग्य रहेछ, सायद तिम्रो जीवन नामर्दको जीवन रहेछ, सायद तिम्रो जीवन हिलो रहेछ, सायद समाजको दृष्टिकोणमा एकलकाटे रहेछ। आफ्नै कल्पनापुरमा डुब्न रुचाउने, शान्त एकान्तमा सोच्न रुचाउने, आविष्कार र सिर्जनामा रम्न रुचाउने, साहित्यको फुलबारीमा डुल्न रुचाउने, सायद तिमी एकलकाटे रहेछौ, समाजको दृष्टिकोणमा पागल रहेछौ। स्टिभ जब्स, पाउलो कोएलो सबै बौलाहा रहेछन्, अल्बर्ट आइन्स्टाइन, हकिङ सबै लद्दु रहेछन्, पारिजात र देवकोटा झन् खुस्कट रहेछन्, नेता निडर जति सबै गफ मात्र रहेछन्। भिडको पछि कुद्न सक्ने महान रहेछन्, समाजको पछि भाग्ने चेष्टावान रहेछन्, भिन्न हेराई सोच बुद्धि बिना काम रहेछन्, मन मस्तिष्कमा चोट पुगेका निला डाम रहेछन्। सायद तिमीले टेप रिकर्डर झै रट्नु पर्थ्यो सबै, सायद तिमीले इसारामा नाच्नु पर्थ्यो सधैँ, भिन्न हुनु पाप रहेछ हुन्न म त कहिल्यै भन्दै मन्त्र जप्नु पर्थ्यो तपस्या त्यो जहिल्यै। नडराउ तिमी तिम्रो जीवन हास्य व्यङ्ग्य भए पनि, नडराउ तिमी समाजले बहुलठक भने पनि, नमेटाउ चाहनाको अस्तित्व कहिल्यै पनि, नबगाउ पीडाका आँसु व्यर्थैमा तिमी। तिमलाई नामर्द भन्ने जति सबै तिम्रै शरणमा क्षमा माग्न आउने छन् ती पक्कै, तिम्रो जीवनको पाना पानामा खिल्ली उडाउने नि सबै, आफ्नै जीवन हाँसो बनाएर आउने छन् ती पक्कै, राम्रोसँग नबोल्ने बोल्न नमान्ने तिता नमिठा नि सबै, कुर्कुच्चाको धुलो चाट्न आउने छन् ती पक्कै। त्यसैले विश्वास मात्र राख है साथी, धैर्यता र क्षमताको विमानलाई समाती, तिमी मात्र बढ्नु है अगाडि, अनि हेर्नु तिमी त्यस पछाडि, एक दिन अवश्य पनि नढाँटी पुग्नेछौ सबैभन्दा माथि। धन्यवाद। अनि अर्को कविता चाहिँ मैले अमर न्यौपानेको करोडौं कस्तुरी भन्ने किताब पढेको थिएँ, अनि त्यो किताब पढिसकेपछि चाहिँ इन्सपायर्ड भएर लेखेको हो। यो कविताको शीर्षक रहेको छ धिक्कार। रङ्गीन चित्रमा कालो धब्बा पोखिन्छ जसरी, सुनौलो मुहारमा खतका रेखा गाडिन्छ जसरी, अत्याग्य र कष्ट सबै बहेका छन् जसरी, तिम्रा मनका मैला कस्तुरी डुबेका छन् त्यसरी। बन्नुपर्ने तिमी डाक्टर र पाइलट हो, गर्नुपर्ने तिमीले मास्टर्स र एमफिल हो, तर पनि मगमगाउँछन् ती तिम्रा अनौठा प्रतिभा लिएर साहित्यको मिठो वासना। धिक्कार तिम्रो तडपिरहेको जिन्दगीलाई, धिक्कार तिम्रो बोझ बनेको कस्तुरीलाई, धिक्कार तिम्रो सिर्जना र कलात्मकतालाई, पानाहरूमा रेखा कोर्ने, मनहरूमा किला खोप्ने, हत्केलाका औलाकापमा अडिएका टुप्पाहरूलाई। हुनुपर्ने हतियार तिम्रो डाक्टरको चस्मा, हिँड्नु होइन गुड्नुपर्ने ल्याम्बोर्गीको बसमा, बिचरा तिमी न त डुब्न पाउँछौ जिन्दगीको रसमा, बिचरा तिमी न त रुन पाउँछौ कस्तुरीको सबमा। धिक्कार तिम्रा जिन्दगीका खुट्किला खुट्किला, आफ्नै कलमको टुप्पो त्याग्नुपर्ने बाध्यता, फुलका हाँगा भाँचे जस्तै, रुखका हाँगा फाडे जस्तै, आफ्नै कस्तुरी र कलमको घाँटी तोड्नुपर्ने। धिक्कार तिम्रो जिन्दगी, धिक्कार तिम्रो कस्तुरीको आधा अधुरो नदी। धन्यवाद।
धन्यवाद ऋजु गौतमलाई। नेपाली भाषामा पनि यत्तिकै अब्बल हुनुहुन्छ, अंग्रेजी भाषामा पनि यत्तिकै अब्बल हुनुहुन्छ है। तपाईँ त दुइटै भाषामा अब्बल हुनुहुँदो रहेछ।
हजुर।
यसो हुनुमा के छ?
मलाई चाहिँ लक्ष्मी प्रसाद देवकोटा अनि माधव प्रसाद घिमिरेले लेखेको कविताहरू पनि मनपर्छ। अनि तर यसको साथसाथै त्यो इङ्ग्लिस जनरामा हात चलाउने जेके रोलिङ अनि अरू अरू विलियम सेक्सपियर जस्तो मान्छेहरूले लेखेको पनि मनपर्छ। यही मनपर्नेकै कारणले नै मलाई दुइटै क्षेत्रप्रति बढी इन्ट्रेस्ट लागेको होला जस्तो लाग्छ मलाई।
यो पछिल्लो कविता छ नि तपाईँको?
हजुर।
तपाईँले अमर न्यौपानेको
करोडौं कस्तुरी भन्ने उपन्यास पढेपछि
पढेपछि तपाईँले सिर्जना गर्नुभएको हुने।
हजुर।
अगाडिको?
यो अगाडिको चाहिँ मैले यत्तिकै लेखेको हो, किनभने कति धेरै बालबालिकाहरू चाहिँ अलिक फरक हुन्छन्, अलिक बढी क्षमता हुन्छ, अर्कै क्षमता हुन्छ, अनि उनीहरूलाई मोटिभेट गर्नको लागि पनि यत्तिकै लेखेको हो मैले। यो चाहिँ एक दिन यत्तिकै बसिरहेको थिएँ म बिदाको दिन, अनि दिमागमा एक्कासी आयो अनि लेखा हो यो चाहिँ।
यस्तो सृजना गर्नलाई कति बेला दिमागले अराउँदो रहेछ?
त्यो मलाई त दिमागले अराउने भन्दा नि यत्तिकै म साधारण काम गरिरहेको बेला, जस्तै खाना पकाउँदै हो, घर सफा गर्थ्यो, त्यो एक्कासी एउटा लाइन फुर्छ क्या दिमागमा, अनि त्यो लाइन फुरिसकेपछि त्यो लेखिहाल्ने हो, नभए त त्यो बिर्सिहाल्छ। अनि त्यस्तो मलाई चाहिँ एक्ज्याक्ट त्यो फिक्स टाइममा आउँछ भन्ने हुँदैन, त्यो गहिरिएर सोच्यो भने पनि आउँछ, तर गहिरिएर सोचेको भन्दा त्यो यत्तिकै आफै आएको चाहिँ बढी राम्रो हुन्छ क्या मेरो कविताहरू चाहिँ।
ए, तपाईँ धेरै सृजनशील व्यक्ति हुनुहुन्छ। तपाईँको स्कुलमा शिक्षकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
हजुर, हाम्रो स्कुलमा चाहिँ टिचरहरूले पनि यदि एउटा बच्चाले केही गर्न खोजिरहेको छ भने उसलाई चाहिँ सक्दो मोटिभेट गर्नुहुन्छ के। अब जस्तै मैले यही कवितैहरू लेखिरहनु भएको छ भने उहाँहरूले उपस्थिति जनाइदिने मेरो कार्यक्रमहरूमा, अनि मलाई प्रोत्साहन गर्ने, ऋजु तिमीले यो गर्न सक्छौ भनेर। मेरै इङ्ग्लिस टिचरले पनि मलाई तिमीले यो एकदमै राम्रो गरेछौ, यो के अरे गर्नुपर्छ तिमीले भनेर मलाई एकदमै हौसला दिनुभएको थियो। त्यसैले हाम्रो टिचरहरूले चाहिँ फुल सपोर्ट देखाउनुहुन्छ स्टुडेन्टहरूले जे गरे पनि।
ए, स्कुलमा अतिरिक्त क्रियाकलापहरू हुन्छ कि हुँदैन?
हाम्रो स्कुलमा अतिरिक्त क्रियाकलापहरू हुन्छ, जस्तै कि नृत्य प्रतियोगिता अर्गनाइज गर्नुहुन्छ, अनि गायन प्रस्तुति नै अर्गनाइज गर्नुहुन्छ। अनि जुन क्षमता छ त्यो क्षमताको स्टुडेन्टको लागि अपर्च्युनिटी छ हाम्रो स्कुलमा, हाम्रो लागि पनि छ। यदि जस्तै विभिन्न अब कार्यक्रमहरू स्कुल बाहिर पनि विभिन्न यस्तो साहित्य कार्यक्रमहरू आयोजना हुने गर्छ, अनि टिचरहरूले चाहिँ पहिल्यैदेखि विद्यालयमा देखाएको प्रस्तुतिहरूले अनि यत्तिकै पनि कहिलेकाहीँ त विद्या साथीहरूलाई पनि सुनाइराखेको हुन्छ आफूले लेखेको कविता, अनि टिचरहरूले चाहिँ यो एउटा एउटा कुरालाई नोटिस गरेर हामीलाई पठाउने गर्नुहुन्छ के यस्तो प्रोग्रामहरूमा, अनि विभिन्न अवसरहरू प्रदान गर्ने गर्नुहुन्छ हामीलाई।
ए, यस्तो प्रतियोगितामा भाग लिनु भएको छ कि छैन?
हजुर, मैले भाग त लिएको छ अहिलेसम्म प्रतियोगितामा, तर मैले स्पिचहरू पनि दिने गरेको छ, तर पुरस्कार जितेको भनेको चाहिँ यही साहित्यकै क्षेत्रमा मात्रै हो।
हजुर। ए ए ए अहिलेसम्म याद भएसम्म कहाँबाट चाहिँ प्राइजहरू लिनु भएको छ, के छ?
अहिलेसम्म मैले एकचोटि कविता वाचन प्रतियोगिता थियो वैदिक स्कुलमा, अनि त्यहाँनिर मैले एकचोटि पुरस्कार जितेको थिएँ। अनि भक्तपुर बुढ्यौली साहित्य समाज भन्ने एउटा संस्थाले आयोजना गरेको कविता लेखन प्रतियोगितामा पनि मैले जितेर पुरस्कारहरू पाएको छु।
ऋजु, कति साथीहरूको अभिभावकले छोरा तिमी यो बन्नुपर्छ, छोरी तिमी यो बन्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर,
तपाईँको घरमा के छ?
मेरो घरमा चाहिँ मेरो प्यारेन्ट्सहरूले मैले जे गरे पनि सपोर्ट गर्नुहुन्छ। जस्तै मैले अब यही साहित्यकै कलम चलाएँ भने पनि मलाई मेरो मम्मी बाबाले यत्रो हौसला प्रदान गरेर नै मैले यो बुक लेखेको हो, नभए यो पनि सम्भव हुने थिएन। त्यसैले मेरो प्यारेन्ट्सहरूले चाहिँ मैले जे गरे पनि त्यो फिल्डमा चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मेरो होल फ्यामिलीले नै।
भनेपछि तपाईँ पछि के बन्ने लक्ष्य राख्नु भएको छ?
मेरो लक्ष्य त यही साहित्यकै क्षेत्रमा कलम चलाउने पनि रहेको छ, तर साथसाथै अब यो साहित्यकै क्षेत्रमा मात्रै कलम चलाएर त त्यति धेरै अवसर छैन नि त नेपाली समाजमा, अनि त्यसैले लोकसेवातिर लाग्ने, तर पार्ट टाइम गरेर चाहिँ यही साहित्यलाई नै अगाडि बढाउने विचार छ मेरो चाहिँ।
ए ल, जे सोच्नु भएको छ त्यो पुरा होस्, हाम्रो तर्फबाट शुभकामना।
हस्
आफ्नो छोराछोरीको भविष्य अथवा छोराछोरीले के सोच्या हुन्छ, तर आमा बाबुको चाहना अर्कै हुन्छ।
हजुर,
त्यस्तो खालको कुराहरू पनि सुन्नु भएको होला तपाईँले पनि।
मैले सुनेको छ हाम्रै के अरे साथीहरूलाई पनि त्यस्तो गर्नुहुन्छ कहिलेकाहीँ प्यारेन्ट्सहरूले।
ए, तपाईँको पनि अभिभावकहरू नै हो उहाँहरू पनि, होइन?
हजुर,
उहाँहरूलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सबै व्यक्ति सबै कुरामा अब्बल हुन सक्छ भन्ने छैन। यदि एउटा व्यक्ति म्याथमा राम्रो छ भने अर्को व्यक्ति नेपालीमा राम्रो होला, एउटा व्यक्तिले नाच्न सक्छ भने अर्कोले गीत गाउन सक्ला। अनि त्यसैले आफ्नो छोराछोरीको क्षमता चाहिँ के हो त त्यो बारे बुझेर आफ्नो छोराछोरीहरूलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने यदि लक्ष्मीप्रसाद देवकोटालाई पनि उसको मम्मीले र दाजुले प्रोत्साहन नगरेको भए उहाँ कहिले साहित्यकार बन्न सक्नुहुने थिएन, अनि उहाँलाई पुरै देशले नै चिन्ने थिएन, अनि हामीले एउटा एकदमै महत्त्वपूर्ण व्यक्ति गुमाउने थियो। त्यसैले मलाई के लाग्छ भन्दा सबै प्यारेन्ट्सले चाहिँ आफ्नो आफ्नो छोराछोरीलाई उनीहरूको सपनाप्रति इन्करेज गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
ऋजुको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो बाबा, मम्मी, भाइ र म छु।
चारजनाको परिवार छ।
हजुर,
तपाईँहरू एक अर्कामा आफ्नो कुराहरू आदान प्रदान हुन्छ कि हुँदैन?
हाम्रो एकअर्कामा आदान प्रदान हुन्छ। कतिचोटि त मेरो बाबाले नै मलाई र मेरो भाइलाई सँगसँगै राखेर पनि त्यो विभिन्न कुराहरूबारे ज्ञान प्रदान गर्नुहुन्छ। अनि हामीले चाहिँ घन्टौँसम्म केही कुरा छ भने त्यो कुराको बहस गर्छौँ के। त्यसैले के अरे हाम्रो चाहिँ एकदमै त्यो सबै मम्मीले, बाबाले, भाइले, मैले सँगै बसेरै कुरा गर्ने गरेको छ एउटा फिल्डमा।
ए, साह्रै राम्रो।
हजुर।
है, उहाँहरूले कस्तो खालको सुझावहरू दिनुहुन्छ?
उहाँहरूले मलाई जे गर्न सक्छौ त्यो गर, तिमीलाई हामी रोक्दिनौँ भन्ने टाइपको सुझाव प्रदान गर्नुहुन्छ के। अब यदि मैले बाबा मलाई स्पिचमा जानु छ भनेर भन्नुभयो भने पहिले मलाई के अरे यसरी यसरी चाहिँ गर तिमी भनेर लाइक इन्करेज गर्नुहुन्छ अनि एडभाइसहरू प्रदान गर्नुहुन्छ।
ऋजुको दैनिकी कसरी चल्छ? डेली रुटिन कस्तो छ?
मेरो त बिहान 4 बजे उठ्यो, अनि 4 बजेदेखि 4 बजे र 5 बजे उठेर त्यो टिचरहरूले के के पढ्न दिनुभएको छ त्यो पढ्यो। अनि 6 बजे त मेरो मर्निङ क्लास जानुपर्छ। अनि 6 बजेदेखि 7 बजीसम्म रेडी भएर 7 बजे म स्कुल पुग्छु। अनि दिनभरि पढ्यो, अनि बेलुकाको 6 बजे घर फर्किन्छु। अनि होमवर्क गर्दा ओर्दा नै समय बित्छ मेरो त।
यो ग्याजेटहरूमा कतिको टाइम स्पेन्ड गर्नुहुन्छ?
मलाई चाहिँ त्यो ग्याजेटहरूप्रति त्यति इन्ट्रेस्ट छैन, त्यो चलाउने भन्दा पनि इन्ट्रेस्टै छैन के। जस्तै यदि मैले फ्री टाइम पाएँ भने मोबाइल चलाउनुको सट्टा केही उपन्यास छ कि चुटकिला छ कि त्यो खोजेर पढ्नप्रति चाहिँ मलाई बढी रुचि लाग्छ।
भनेपछि तपाईँले फेसबुक आइडी केही बनाउनु भएको छैन?
होइन, फेसबुक आइडी त लकडाउनको बेला अनलाइन क्लास लिनुपर्ने थियो, अनि त्यतिखेरै बनायो मैले फेसबुक आइडी।
अहिले कन्टिन्यू छ?
अहिले कन्टिन्यू छ। यस्तो मम्मी बाबाको बर्थडे सर्डे छ भने हालिदिने गरेको छ मैले त्यो आइडीबाट चाहिँ।
ए, साथीहरूसँग कनेक्ट छैन त्यहाँ?
साथीहरूसँग नि कनेक्सन छ, तर त्यस्तो सक्रिय चाहिँ छैन म च्याटरमा।
ए, यो आफ्नो पाठहरू पढ्दाखेरि नआएको कुरा त धेरै साथीहरूले त त्यहीँबाट सर्च गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ?
नआएको कुरा पनि गुगलबाट सर्च गर्ने नि गरेको छ, तर यदि गुगलबाट सर्च गर्दा पनि कति कुरा त बुझिँदैन नि त, आफैले बुझ्न नसक्ने कुरा पनि हुन्छ नि त। अनि भोलिपल्ट गयो अनि टिचरलाई, टिचर यो कुरा मैले बुझिनँ भनेर सोधेर टिचरले बुझाइदिने गर्नुभएको छ मलाई।
कति साथीहरूले त मिसयुज पनि गरेको कुरा आउँछ, के भन्नुहुन्छ यो विषयमा?
हजुर। त्यो अब मैले के भन्ने भन्दाखेरि पनि उनीहरूलाई थाहा छ त्यो मिसयुज गरेर उनीहरूलाई नै बेफाइदा भइरहेको हुन्छ भन्ने कुरा उनीहरूलाई नै थाहा छ। त्यसैले आफ्नो लाइफ आफ्नो हातमा छ के, बिगार्ने सपार्ने के गर्ने त उनीहरूकै हातमा भयो नि त। अनि त्यसैले आफ्नो लाइफ सकेसम्म नबिगार्नुहोस् भनेर सुझाव मात्रै त प्रदान गर्न सक्छु मैले त।
एकदम ज्ञानी ऋजु, उमेरले पनि अब 14 वर्षको भइसक्नुभयो, अब बिस्तारै नयाँ नयाँ ज्ञान आर्जन गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
अरू यहाँ ल्याउनु भएको तपाईँको सृजनाहरू सुनाउन बाँकी छन्?
मैले एउटा इङ्ग्लिसमा पनि लेखेको थियो एउटा कविता चाहिँ।
हजुर, ल सुनाउनुहोस्।
यो कविताको शीर्षक चाहिँ मेन भन्ने छ, पुरुष। Perhaps the word religion was made by men. Perhaps the word culture was made by men as well. Because for I know a woman would never willingly want to be forced into this godly hell. Women are binded by burqa, bangles, pauzu and whatever not, while men just roam around freely with animal blood. If a woman does not wear sindoor, she is a disgusting slut. If she does not fast for her husband, she is a broken, disgraceful nut. But tell me this religion, we women have to show our faith to our husbands. But what have they done for us in return? Do they fast? No. Do they wear sindoors and potes to show that they are married? No. Then why do we have to go through all this one-sided culture that is written? Men are not tied upon by expectations of family but society too. They are not tied upon by chura, pote and sindoor. They are not tied upon by burqa and feminine rites. So tell me this culture, are we a goddamn machine to do as they please? And yet men wonder why we are so passive in society. And yet they wonder why we can't fight for something that is truly ours rightly. If she reads, then she is a witch. If she learns how it feels, then she is a goddamn bitch. If men cry, then society scolds them not to cry like a girl. But if women try to make a change in the world, then society says that she can't, because she is nothing more than a baby generating sex doll. Hence, I would like to ask you the question back.
Why are women so backwarded in this society? Is it because their lives are destined hell, a world filled with fear? Or is it because of these men and their dominating leer? Or perhaps it is all the potes and sindurs that is not letting us fly, but is just painfully binding us here. But hear this men, slowly let it be, but dramatically we will rise. And when we do, not a single goddamn culture lover will be able to deceive us with their lies. Thank you.
Wow, तपाईलाई यो विषयवस्तुमै लेख्नुपर्छ भनेर कसरी आयो
यो कविताले चाहिँ के भन्न खोजेको भन्दाखेरि सायद रिलिजन बनाउने मान्छेहरू सायद पुरुष थिए होला के, कल्चर बनाउने मान्छेहरू पुरुष थिए होला। किनभने के महिलाहरूलाई नै दबाब पारिरहेको हुन्छ के, महिलाले चाहिँ पोते लगाउनु पर्ने, सिन्दुर लगाउनु पर्ने, उनीहरूको बे भएको छ भनेर देखाउनु पर्ने, व्रत बस्नु पर्ने। तर पुरुषले चाहिँ के गरेको छ त हाम्रो लागि? उनीहरूले न व्रत बसेको छ, न सिन्दुर लगाएको छ, न पोते लगाएको छ। उनीहरूले चाहिँ जे गर्दा पनि हुने। हामीले चाहिँ यदि कुनै पनि महिलाले सिन्दुर लगाएर हिँडेन भने यो आइमै त कस्तो बिग्रेको हौ भनेर सोसाइटीले भन्ने। यदि एउटा पुरुष रोयो भने चाहिँ ओइ केटी जसरी नरो न भनेर भन्ने। अनि यदि हामीले चाहिँ वर्ल्ड विश्वमा लगेर एउटा केही बदलाव बनाउन ल्याउन खोज्यौँ भने तिमीहरूले गर्ने होइन यस्तो सब, तिमीहरूले त बस बच्चा पाउने हो, हुर्काउने हो, अनि यतिकै जीवन बिताउने हो आफ्नो बुढासँग भनेर भनेको छ। अनि त्यस पछाडि पुरुषहरूले के भन्छ हामीलाई? अनि हामीले यी स्त्रीहरूले त आफ्नो लागि लड्नै सक्दैनन्, स्त्रीहरूले त केही पनि विकासै गर्न सक्दैनन्, किन यति धेरै ब्याकवर्डेड भएको सोसाइटीमा भनेर उनीहरूले नै हामीमाथि क्वेसन उठाउँछन्। के यो सबै हाम्रो जीवन के नर्क जस्तो भएर हो त? कि यो सबै पुरुष जातिको कारणले नै भएको हो त? तर अन्तिममा के हो भन्दा याद राख पुरुष जाति हो, अहिले हामीले केही पनि भनेको छैनौँ र तिमीहरूले गरेको छौ, तर जुन दिन हामी उठ्छौँ तब तिमीहरू सबैलाई हामीले ठिक ठाउँमा ल्याउँछौँ भनेर भनेको छ यसले।
है?
म चाहिँ पहिल्यैदेखि नारीवादी हो के। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुरा पुरुषले गर्न सक्छ त्यो महिलाले पनि गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यसैले मलाई चाहिँ यो फेमिनिजममा कलम चलाउन धेरै रमाइलो लाग्छ। हजुर
तपाईले जुन कवितामा व्यक्त गर्नुभएको छ नि भाव, यस्तै छ त हाम्रो समाजमा अहिले पनि?
हजुर, अहिले त त्यस्तो साह्रो त छैन, पढ्न त दिन्छ महिलालाई, तर पनि किनभने अहिले त हाम्रो पुस्ता मात्रै छैन नि त। हाम्रो हजुरबा हजुरआमाको चाहिँ कोही कोही हजुरबा हजुरआमाको चाहिँ सोच कस्तो हुन्छ भन्दाखेरि चुरा पोते सिन्दुर लगाउनै पर्ने, अनि बाहिर गएर काम गर्न नहुने, महिलाले इन्डिपेन्डेन्ट हुन नहुने, बुढाले पैसा कमाउँछ तिमीले बच्चा हुर्काउने, त्यति हो भनेर भन्ने सोच छ जस्तो लाग्छ मलाई चाहिँ।
ल, एकदमै उत्कृष्ट सिर्जनाहरू तपाईले सुनाउनु भयो। अहिले कार्यक्रम सुनिरहनुभएका तपाई जस्तै साथीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईलाई के भनौँ भनौँ लागिरहेछ?
मलाई चाहिँ के लागेको छ भन्दाखेरि हजुरहरू पनि केही पनि कुरा गर्न चाहनुहुन्छ भने डिमोटिभेट नहुनु, किनभने यदि मैले सक्छु भने हजुरहरूले पनि सक्नुहुन्छ। त्यसैले जे कुरा गर्न मन छ नडराइकन अगाडि बढ्नु भनेर भन्न चाहन्छु म चाहिँ।
भाइ बहिनी, आजको कार्यक्रममा तपाईहरूको साथीको सिर्जना र गीत सुन्यौ। यिनै सामग्री सँगसँगै आजको कार्यक्रमको समय पनि सकिन लाग्यो। कार्यक्रम सुन्नु भएकोमा तपाईहरूलाई धन्यवाद।